जय श्री राधे, श्री राधे, श्री राधे। समादरणीय श्रद्धालु भक्तजनहरू, सम्पूर्णमा राधे राधेको अभिवादन। सम्पूर्ण श्रद्धालु भक्तजनहरू भगवान हरिको अनन्य कृपाद्वारा शुभ आशीर्वादका साथमा स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने उनै भगवान श्री राधा कृष्णसँग प्रार्थना गर्दछु। समस्त श्रद्धालु भक्तजनहरू, आज हामी पुनः श्री महात्म्यको पुरुषोत्तम मास महात्म्यको चाहिँ 23 अध्यायको कथालाई लिएर उपस्थित भइसकेका छौँ। सबैजनाले अनन्य भगवानमा चाहिँ मन लगाएर अत्यन्तै भावका साथमा, भगवानको भक्तिका साथमा, भगवानका चरणमा मन लगाउँदै यस कथालाई श्रवण गर्नुहोला। आउनुहोस्, कथालाई प्रारम्भ गर्नुभन्दा पहिला एउटा सानो मङ्गलाचरणबाट प्रारम्भ गरौँ। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। जय जय श्री राधा रमण हरि, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। राधा मेरी स्वामिनी, मैं राधे जीव को दास, जन्म जन्म मोहे दीजियो श्री वृंदावन के वास। जन्म जन्म मोहे दीजियो श्री वृंदावन के वास। बोले श्री वृंदावन बिहारी लाल की जय हो, बांके बिहारी लाल की जय, पुरुषोत्तम मास माहात्म्य की जय। आदरणीय भक्तालु श्रद्धाजनहरू, आउनुहोस् अब यो पुरुषोत्तम मास महात्म्यको कथालाई प्रारम्भ गरौँ। यो कथा उनै भगवान हरिले, नारायण प्रभुले नारदजीलाई श्रवण गराउनु भएको, सोही कथा वाल्मीकि मुनिले राजा दृढधन्वालाई श्रवण गराउनु भएको छ र उनै कथा ती शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले तिनै नैमिषारण्य क्षेत्रमा चाहिँ श्रवण गराउनु भएको कथा हामी पनि यहाँनिर आफ्नो तन मन वचन वाणीलाई एकत्रित गर्दै मनमा भगवानको नाम स्मरण गर्दै श्रवण गरौँ। बोलो भक्तवत्सल भगवानको जय हो। राजा दृढधन्वा मुनि वाल्मीकिसँग प्रश्न गर्नुहुन्छ। दृढधन्वाले सोध्नुहुन्छ कि किमातिथ्य कृतं फलं मासे श्री पुरुषोत्तमे तन्मे वद मुनि श्रेष्ठ कृपया दीनवत्सल। हे प्रभु, हे मुनि श्रेष्ठ देवता, पुरुषोत्तम महिनामा जो चाहिँ अतिथि सत्कारले के फल प्राप्त हुन्छ, अतिथिको सत्कारले के फल प्राप्त हुन्छ, अब कृपापूर्वक मलाई त्यो कुरा बताउनुहोस् भनेपछि वाल्मीकि मुनि भन्नुहुन्छ, शृणुष्व राजा शार्दूल कथम प्राप प्रणाशिनीं यां श्रुत्वा विलयं याति पापं पञ्चविधिं महत्। हे राजन, हे राजाहरूमा चाहिँ अत्यन्तै प्रिय राजन, त्यसको बारेमा सुन, जो चाहिँ पराक्रमीलाई नाश पार्ने कथा अब तिमी सुन, जुन कथा सुनेर पाँचै प्रकारका ठुला ठुला पापहरू पनि विलीन भएर जान्छन्, त्यस्तो कथा म तिमीलाई सुनाउँछु भनेपछि अब यहाँ भन्नुहुन्छ, उहिले नै कुनै सौभाग्य नामको नगरमा अत्यन्तै सत्यवादी, असाध्यै बुद्धिमान, बडा सुरवीर चित्रबाहु भन्ने नामले एकजना राजा चाहिँ विख्यात हुनुहुन्थ्यो। ती राजा अत्यन्तै सहनशील, समस्त धर्मलाई जान्नेवाला, शील स्वभाव भएका, रूपले पनि अत्यन्तै सुन्दर, दयाले युक्त भएका, त्यसै गरी ब्राह्मणहरूका भक्त अनि भगवानका भक्त एवं भगवानका कथाहरू सुन्नमा अत्यन्तै लागि परेका यस्ता राजा थिए। उनी भने हमेसै आफ्नी स्त्रीमा मात्र रमण गर्ने अनि पशु तथा पुत्रहरूले एवं चतुरङ्गिणी सेनाले युक्त भएका मानव ऐश्वर्यले कुबेर समान जति नै थिए। तिनका पनि पत्नी चन्द्रकला चाहिँ 64 नै कलाहरू जान्ने तथा पतिव्रता एवं ठुलो भाग्य भएकी अनि भगवानमा भक्त राखिएकी यस्ती प्रकारकी थिइन्। यस्ती पत्नीका साथमा ती राजा पृथ्वीको भोग गर्ने अर्थात् शासन गर्ने गर्दथे। श्रीकृष्ण भगवानलाई छोडेर ती राजा अरू देवतालाई कसैलाई पनि जान्दैनथे, कसैको पनि भजन गर्दैनथे। केवल भगवान श्रीकृष्णको चाहिँ भजन सदा सर्वदा गर्दथे। एक दिन यानि कुनै दिन पृथ्वीका पति ती राजा चित्रबाहुले टाढाबाट आउनुभएको मुनिहरूलाई देखेर, श्रेष्ठ ती अगस्त्य मुनिलाई देखेर पृथ्वीमा लम्पसार परेर चाहिँ विधिपूर्वक उनको पूजन गरे, ढोगे, भक्तिपूर्वक आसनमा बसालेर आफू ती श्रेष्ठ मुनिहरूका अगाडि बसे अनि हात जोडेर विनयपूर्वक नम्र भई मुनि श्रेष्ठलाई भन्न लागे, आज मेरो जन्म सफल भयो, आज नै मेरो दिन सफल भयो, आज मेरो राज्य पनि सफल भयो, जुन चाहिँ हजुरहरू चाहिँ मेरो घरमा पाल्नुभयो। हजुरको तपाईँद्वारा म चाहिँ जो हजुरद्वारा म देखिए अर्थात् तपाईँले मलाई हेर्नुभयो, त्यसले गर्दा म सारा पापका समूहहरूबाट मुक्त भएँ अर्थात् पापहरूबाट छुटेँ। यसकारण हात्ती घोडा रथले टञ्च भएको यो मेरो राज्यकन हजुरलाई समर्पण गर्दा भएँ। हे मुनिश्रेष्ठ, हजुर वैष्णव भक्त हुनुहुन्छ, यसकारण हजुरलाई मैले नदिने कुनै पनि वस्तु छैन, किनकि वैष्णवलाई दिएको यानि समर्पण गरेको थोरै वस्तु पनि मेरु पर्वत समान हुन्छ, अत्यन्तै धेरै हुन्छ भनेर चाहिँ भनिएको छ। कौडीकै बराबर भए पनि साग आदि तरकारी अथवा चामल आदि उत्तम अन्न जो छन्, जुन दिन वैष्णवहरूलाई दान दिँदैनन् त्यो दिन त्यसको बेकार हो भनी वेदमा पारङ्गत भएकाहरूले चाहिँ बताउनु भएको छ। जो कोही पनि ब्राह्मणहरू यदि विष्णु भक्त छन् भने ती सबै नै पूज्य हुन्छन्। वाणी, मन, शरीर, कर्मले तिनीहरूको सम्मान सत्कार गर्नुपर्दछ भनी मलाई गर्ग मुनिले, गौतम मुनिले आदि आदि मुनिहरूले बताउनु भएको छ। जबसम्म सूर्य उदाउँदैन तबसम्म मात्रै ताराहरूको प्रभाव रहन्छ। त्यस्तै जबसम्म वैष्णव ब्राह्मणहरू आउनुहुन्न अर्थात् प्राप्त हुनुहुन्न तबसम्म मात्र ब्राह्मणहरू पुजिनुहुन्छ। अगस्त्य मुनि भन्नुहुन्छ, चित्रबाहो महाभाग धन्यस्त्वं सम्प्रतं नृप इमा धान्य प्रजा सर्वा यस्त्वं रक्षसि वैष्णवम्। के हे चित्रबाहु, हे महाभाग्यमानी राजन, यतिखेर तिमी अत्यन्तै धन्य छौ। यी सारा चिजहरू, यी सारा प्राणीहरू पनि धन्य छन् जो कि तिमी हमेसा वैष्णवहरूको रक्षा गर्दछौ। तिमीमा वैष्णवहरूप्रतिको ठुलो श्रद्धा छ। हे राजन, त्यस राज्यमा बस्न योग्य हुँदैन जुन राज्यमा चाहिँ राजाको सेनाहरू, राजाको राज्यमा ती प्रजाहरू चाहिँ वैष्णव हुँदैनन् भने त्यो राज्यमा बस्नु योग्य हुँदैन। बरु श्मशानमा गएर बस्नु अत्यन्तै उत्तम हुन्छ, किन्तु वैष्णव नभएको राज्यमा बस्नु हुँदैन। त्यहाँ बस्नु भनेको बेकार हो। यस्ता प्रकारले आँखा नभएको शरीर जस्ता प्रकारले पति नभएका विधवा नारी जस्ता प्रकारले निरक्षर नपढेका ब्राह्मण निन्दित हुन्छन्, त्यस्तै प्रकारले वैष्णव नभएको देश पनि निन्दनीय मानिन्छ। जस्ता प्रकारले दारा नभएको हात्ती, जस्ता प्रकारले दारा नभएको हात्ती बेकार हुन्छ भने त्यसै गरी नै वैष्णव नभएको राष्ट्रलाई बेकार मानिएको छ। यस प्रकारले भन्नुहुन्छ कि यो वैष्णव नभएको देश पनि निन्दनीय देश हो। त्यसै गरी जो राजा सदा सर्वदा श्री कृष्णचन्द्रको चरणारविन्दको आश्रय हुन्छ, सेवा गर्दछ, उनीहरू साँच्चै नै ती राजा अर्थात् त्यो राजा नै सर्वश्रेष्ठ राजा मानिन्छ। हे राजन चित्रबाहु, मैले आज तिमीलाई जो देखेँ त्यसैले मेरो आँखा सफल भयो। आज भगवानका बारेमा जो तिम्रा साथ बोल्न पाएँ त्यसैले मेरा बाणी पनि सफल भए। हे राजन, मेरो आज्ञाले यो राज्य तिमीले नै गर्नु। मैले तिमीलाई राज्यमा बसाले, तिम्रो सदा कल्याण होस्। लौ म अब यहाँबाट जान्छु भनेर चाहिँ अनि त्यहाँबाट निस्किन लाग्नुभयो। तब भगवान नारायण नारद मुनिसँग भन्नुहुन्छ, इत्युक्त्वा गन्तु कामं तमगस्त्यं मुनिपङ्गवं न नाम परया भक्त्या महिषी सा पतिव्रता। हे राजन, यति भनेर हिँड्नका लागि तयार हुनुभएका ती मुनिश्रेष्ठ अगस्त्य ऋषिलाई चित्रबाहु राजाकी ती पतिव्रता पटरानीले अत्यन्त भक्तिका साथ प्रणाम गर्दी भइन्। तब अगस्त्य मुनिले भन्नुभयो, हे कल्याणी, सधैँभरि तिमी सौभाग्यवती रहनु। भक्तिपूर्वक पतिको सेवा गर्ने गरे ती गोपिनीहरूका प्यारा कृष्णचन्द्र तिम्रा भक्तिमा सदा दृढ रहनुहुन्छ। यस्ता प्रकारले आशीर्वाद दिएर दिने ती अगस्त्य मुनिलाई दुवै हात जोडेर विनयपूर्वक झुकेर चित्रबाहुकी पत्नीले सोध्न लागिन्। अनि भन्न लाग्दछन्, चित्रबाहु राजाले सोधेपछि भन्न लाग्दछन् चित्रबाहु, विपुलम मे कथम लक्ष्मी कथम राज्यकमण्टकम कण्टकम पतिव्रता कथम पत्नी किम कृतम सुकृतम मया। हे प्रभु, मैले के त्यस्तो पुण्य गरेको थिएँ र यतिखेर मलाई यस्तो विपुल प्रशस्त लक्ष्मी ऐश्वर्य कसरी भयो? यो अकण्टक यानि कुनै शत्रु नभएको राज्य कसरी प्राप्त भयो? यस्ती पतिव्रता पत्नी कसरी भयो? हे मुनिश्रेष्ठ, यो सबै मलाई बताउनुहोस्। हे मुनिश्रेष्ठ, म हजुरको शरणमा छु भनेपछि भगवान नारायण भन्नुहुन्छ। यस्ता प्रकारले राजाले प्रश्न गरिसकेपछि अनि चित्रबाहुलाई ती मुनिले भन्न लाग्नुहुन्छ, अगस्त्य मुनिले, मया विलोकितं सर्वं प्रक्तानं चरितं तव तत्सर्वं कथयाम्यद्य सेतिहासं पुरातनम। कि हे राजन, जो मैले तिम्रो पूर्व जन्मको सारा चरित्र देखिसकेँ, आज म त्यो सब पुरानो कुरालाई इतिहासका साथ तिमीलाई बताउनेछु। पूर्व जन्ममा तिमी अति राम्रो चमत्कारपुरमा प्राणीहरूको हत्यामा लागि परेका निपुण शिकारी शूद्र जातिका मणिग्रीव नाम भएका हुँदा भयो। तिमी त्यतिखेर ईश्वरलाई पटक्कै पनि नमान्ने परम नास्तिक अनि एकदम दुष्ट चलाचलन भएका, सधैँ अरूका स्त्रीलाई घिसार्ने अति कृतघ्न, त्यस्तै अटेर उदण्ड अनि शिष्टाचार नभएका लट्ठ दास थियौ, जो यो अहिले तिम्रो भार्या छिन्। पूर्व जन्ममा सुन्दरी नामकी तिम्रो स्त्री थिइन्। यो त्यतिखेर पनि कर्मले, मनले, वचनले पतिको सेवामा लागिरहन्थिन्। पतिव्रता, भाग्यमानी, धर्मात्मा, मनकारी, यसले त्यतिखेर तिम्रो उप कहिले पनि दुष्ट भावना गरिन। अत्यन्तै पाप कर्म गर्ने तिमीलाई देखेर आफ्ना जातिहरूले बन्धुबान्धवहरूले पनि त्यागिदिए। तिम्रा कर्मले क्रुद्ध भएका राजाले तिम्रा राम्रा राम्रा सबै धन हरिलिए। त्यसपछि बचे कुचेका जो जति छन् झिटी झ्याम्टा थियो त्यो पनि दाजुभाइहरूले लगे। तब त्यसरी धन रित्तिएपछि त्यतिखेर तिमीलाई असाध्यै धनको चाहना भएको थियो। त्यसरी सारा धन नासिए पनि यस सोझी साझीसित पतिव्रताले मन खिन्न भएर दिक्क मानी तिमीलाई त्यागिन। यस्ता प्रकारले चारैतिरबाट सबैले तिरस्कार गरिएका तिमी दिक्क मानेर सुनसान वनमा बस्न जाँदा भयो।
हे महिपते राजन, वनमा बस्न गएपछि त्यहाँ अनेक थरी थरीका प्राणीहरू मारेर तिमीले आफ्नो जीवन निर्वाह गर्दथ्यौ। यस्ता प्रकारले आफ्नी पत्नीका साथ वनमा रहेकी तिमी मणिग्रीव कुनै दिन मृगको मासु इच्छाले धुन उठाएर यानि धुन लिएर नै सर्प र मृगहरूले भरिएको वनमा जाँदा भयो। यसै गरी मनुष्यको नाम निशाना नभएको त्यस जङ्गलमा बीच बाटोमा उग्रदेव भन्ने नामले विख्यात भएका कुनै महामुनि दिग्भ्रमण भएर अर्थात् दिशाको ज्ञान नजान्ने भएर आत्तिएका छँदा अलमल्ल भए। हे राजन, यस्तैमा सूर्य दिनको ठिक बीचमा पुगेपछि अर्थात् मध्याह्नमा प्यास तिर्खाले असाध्यै तडपिएर त्यही बीच बाटैमा ड्वाङ्ग पछारिँदा भए र त्यसपछि त्यहाँ मर्लान् कि जस्ता भए। ती दिशा भ्रमित भएका दुखित ब्राह्मणलाई देखेर तिमीलाई दया आयो। त्यसपछि ती ब्राह्मणलाई उठाएर साथैमा लिएर तिमी आफ्नो वासस्थानमा गयौ। तब दुवै दम्पतिले ती दुखित ब्राह्मणको गर्नसम्म सेवा गर्यौ। त्यसपछि ती महायोगी उग्रदेव एक मुहूर्त यानि दुई घडीपछि जुन ठाउँमा होसमा आएर आश्चर्य मान्दा भए कि म यहाँ कसरी थिएँ, कसरी यहाँ आइपुगेँ, कसले यो वनको बीच बाटो यो अर्को वनमा ल्यायो। तब भगवान भन्नुहुन्छ, अनि मणिग्रीवले ती ब्राह्मणलाई भने कि अत्यन्तै सुन्दर तलाउ पोखरीमा यस पद्मिनीको फुलले सुगन्धित शीतल जल छ। हे ब्राह्मण देवता, त्यसको जलमा स्नान गरेर आफ्नो पौराणिक यानि दिनको पहिलो भागमा गर्नुपर्ने कार्यहरू गरिसकेर फलाहार गर्नुहोस् र सफा शीतल पानी पिउनुहोस्। यतिखेर मैले रक्षा गरिनु भएको हजुर सुखपूर्वक विश्राम गर्नुहोस्। हे मुनिश्रेष्ठ, हजुर उठ्नुहोस्, कृपा गर्नुहोस्। फेरि अगस्त्य मुनिले भन्न लाग्नुभयो, तब थकाइ मेटिएकाले होसमा आएका ती प्यासले व्याकुल उग्रदेव ब्राह्मणले मणिग्रीवको वचन सुनेर जुरुक्क उठ्न लाग्नुभयो। अनि हे चित्रबाहो, हे राजन, उसै मणिग्रीवको पाखुरामा समातेर तलाउको तटमा जानुभयो र बरको बडेमाको रुखले शोभिएको त्यस तलाउको तटमा बस्न लाग्नुभयो। अनि ती ब्राह्मणले बरको छायामा बसी केही छिन विश्राम गरेर तलाउमा स्नान गरी नित्य कर्म गरिसकी भगवान वासुदेवको पूजा गर्नुभयो। त्यसपछि देवताहरूलाई पितृहरूलाई पनि तर्पण दिएर अनि स्वच्छ शीतल जल पिउनुभयो। त्यसपछि ती उग्रदेव ब्राह्मण तुरुन्तै आएर फेरि वरको फेदमा बस्न लाग्नुभयो। तब पत्नीले सहित भएका ती मणिग्रीव दम्पतिले मुनिश्रेष्ठलाई भक्तिपूर्वक प्रणाम गरिदिए र अतिथि सत्कार गर्न उत्सुक हुँदै विनयपूर्वक नम्र भएर भन्न लागे, अस्मात् सन्तारणायाद्य मदाश्रम पुरागत ब्रह्मस्त्वं दर्शनादेव पापं मे विलयं गतम। हे ब्राह्मण, मेरै उद्धार गर्नका लागि आज हजुर मेरो वासस्थानमा आइपुग्नुभयो। हजुरका दर्शनले मेरो समस्त पाप बिलाउँदा भयो। ती ब्राह्मणलाई अनि यति भनेर अत्यन्तै रमाएका प्रसन्न ती मणिग्रीवले आफ्ना प्रियालाई भन्न लागे, हे सुन्दरी, जो जो पाकेको छ, जो स्वादिला चिजहरू छन् त्यो लिएर आऊ, चाँडै नै लिएर आऊ। हे शुभानने, हे सुन्दर चेहरावाली, अरू पनि कन्द आदि जो कुछ छन् त्यो पनि ल्याऊ। आफ्ना स्वामीका वचन सुनेर ती स्त्रीले त्यस्ता फलहरू कन्दमूलहरू रमाउँदै ब्राह्मण उग्रदेवका सामुन्ने राख्न लागिन्। मणिग्रीवले फेरि पनि ती मुनिश्रेष्ठलाई विनयपूर्वक वचनले भन्न लागे, शूद्रोऽहं द्विज शार्दूल मणिग्रीवाभिधानत स्वजनैर्जातिवर्गैश्च परित्यक्त स्वबन्धवै। हे प्रभु, हे प्रभु, हे ऋषि प्रभु, के मैले हजुरलाई, हे ब्राह्मण देवता, यी फलहरू हजुर स्वीकार गर्नुहोस् कि जुन प्रकारले हामी दम्पतिलाई कृतार्थ गर्नुहोस् र सन्तुष्ट पार्नुहोस्। तब उग्रदेव ब्राह्मणले भन्न लाग्नुहुन्छ, म तिमीलाई चिन्दै चिन्दिन हे श्रद्धालु, तिमी को हौ त्यो कुरा मलाई बताऊ, किनकि जान्ने बाहुनले अपरिचितको भोजन खानु हुँदैन। तब मणिग्रीवले भन्न लागे, आफ्ना जनहरूबाट, आफ्ना ती बिरादरीहरूबाट, आफ्ना बन्धुबान्धवहरूबाट त्यागिएको यानि कि निकालिएको म मणिग्रीव नाम गरेको एकजना शूद्र व्यक्ति हुँ। यस्ता प्रकारको त्यो शूद्रको वचन सुनेर प्रसन्न भएका ती उग्रदेव ब्राह्मणले फलाहार गरे अनि त्यसपछि ती ब्राह्मणलाई सुखपूर्वक आनन्दसँग बसेको देखेर ती उग्रदेव ब्राह्मणका चरण कमलमा आफ्ना चरण कमलमा आफ्नो काखमा राखेर, चरण कमललाई आफ्नो काखमा राखेर बराबर यानि कि निरन्तर मिच्दै मसार्दै मणिग्रीवले उनलाई केही कुरा भन्न लागे, सोध्न लागे। मणिग्रीवले, क्व गन्तव्य मुनि श्रेष्ठ कुतस्त्वं चेह कानने निर्जने निर्जले दुष्टेर हिंस्र जन्तु समाकुले। हे मुनिश्रेष्ठ, हजुर कहाँ जानुहुन्छ, कहाँबाट हजुर यो निर्जन वनमा चाहिँ यो दुष्ट हिंस्रक जन्तुहरूले भरिएको घोर जङ्गलमा कहाँबाट आइपुग्नुभयो? हे महाशय, तब उग्रदेव ब्राह्मणले भन्न लागे, हे महाशय, म ब्राह्मण हुँ, प्रयाग जान चाहन्छु। यतिखेर बाटो भुलेर यस निर्जन वनमा, भयङ्कर वनमा आइपुगेँ। त्यहाँ म थाकेको थिएँ र तिर्खाले व्याकुल भएको थिएँ। एकैछिनपछि मर्छु कि जस्तो मरणासन्न भएको थिएँ। तिमीले नै मलाई जीवन दियौ, त्यसकारण हे मणिग्रीव भन, तिमीलाई म के दिउँ? ती दुई दम्पति स्त्री पुरुषले कुन दुःखले गर्दा यो घनघोर जङ्गलमा आश्रय लिनु पर्यो, यहाँ कसरी बसेका छौ त्यो बारेमा बताऊ। त्यस पछाडि त्यो दुःख म हटाइदिनेछु। अनि अगस्त्य मुनिले भन्नुभयो, ती उग्रदेव ब्राह्मणको यस्तो वचन सुनेर मायाले भरिएको मिठो वचन बोली वचन सुनेर आफ्नी पत्नीकै सामुने स्त्री साथै रहेर ती मुनीश्वरलाई बिन्ती बिसाउँदै आफ्नो दारिद्र्य रूपी समुद्रबाट पार पाउने इच्छा भएको उस मणिग्रीवले आफ्ना कर्मको भयङ्कर पापको फलले भरिएको आफ्नो सारा वृत्तान्त बेली विस्तार लाएर बताउन लागे भनेर नारायण प्रभुले नारदजीलाई श्रवण गराउनुभयो। वाल्मीकि मुनिले ती दृढधनुवा राजालाई श्रवण गराउनुभयो र अगस्त्य मुनिले भन्नुभएको यिनै कुराहरू शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले यस पुरुषोत्तम मास महात्म्यको 23 अध्यायको कथाहरू श्रवण गराउनुभयो। ओम जय जय श्री बृहद नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने मणिग्रीव स्वादुख श्रवणम नाम त्रयोविंशोऽध्याय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम उपनयतु मंगलम वा सकल जगन मंगलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदां शतां। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति देव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सा मगां। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। अतसि कुसुमोपमेय कान्तिर् यमुना कुलकदम्ब मूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मंगलम न। ओम तत्सत् श्री कृष्णार्पणमस्तु। श्री हरि कृष्णचन्द्र भगवान को जय, पुरुषोत्तम मास महात्म्य को जय हो। जय जय श्री राधे श्याम।